श्रीहरि जय श्रीमन्नारायण। आज कुरो गरौँ कुन बार जन्मिएका व्यक्तिहरू कस्ता हुन्छन् त। विशेष गरी मान्छेको भाग्य, आनीबानी लगायत विभिन्न कुराहरू जन्मबार, जन्म महिना र जन्म समयले निर्धारण गरेको हुन्छ। यस्तै कुन बार जन्मेका बेला मान्छे कस्ता स्वभावका हुन्छन्, कुन बार जन्मेका मान्छेको कस्तो आनीबानी हुन्छ भन्ने विषयमा मैले आज जानकारी गराउनेछु। विशेष गरी ज्योतिषीय शास्त्र अनुसार तपाईको चरित्र निर्धारण कुन बार जन्मेका व्यक्तिहरूको कस्तो रहन्छ त भनेर जानकारी गराउनेछु। आइतबार, सोमबार, मंगलबार, बुधबार, बिहिबार, शुक्रबार र शनिबार यी सातवटा बार मध्ये आइतबार जन्मेका मान्छेको स्वभाव कस्तो हुन्छ, सोमबार जन्मेका मान्छेको स्वभाव कस्तो हुन्छ, मंगलबार, बुधबार, बिहिबार, शुक्रबार र शनिबार यी सातै बार जन्मेका व्यक्तिहरूको कस्तो स्वभाव हुन्छ, कस्तो आनीबानी हुन्छ, के काम गर्दा तपाईलाई सफलता प्राप्ति हुन्छ, कुन क्षेत्र तपाईलाई राम्रो हुन्छ भन्ने विषयमा आज जानकारी गराउनेछु। हजुरले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न बाँकी छ भने सब्स्क्राइब गरिदिनु होला, नजिकै भएको बेल आइकनलाई पनि दबाइदिनु होला। अनि यस्तै तपाईको सल्लाह सुझाव र कमेन्ट छन् भने तपाई कमेन्ट बक्स खाली छ, कमेन्ट गर्न सक्नुहुनेछ। कुनै पनि जिज्ञासा भए पनि हजुरले कमेन्ट गर्न सक्नुहुनेछ। म अर्को भिडियोमा उपस्थित हुनेछु भन्दै भन्दै अब सुरु गरौँ, विषयवस्तुतर्फ लागौँ। तपाईको आइतबार जन्मेका व्यक्तिहरू कस्ता हुन्छन् त? आइतबार जन्मेका व्यक्तिहरू सकारात्मक सोचका मालिक हुने गर्दछन्, निकै विश्वसनीय हुने गर्दछन्, अन्तर्मुखी भएका कारणले थोरै साथीहरू मात्रै बनाउँछन् भनेर भनिन्छ। एकदम संवेदनशील हुने गर्दछन्, साना साना कुरालाई पनि मनमा लिएर चित्त दुखाइरहने स्वभावका हुने गर्दछन् भनेदेखि चिन्तन शक्ति भने अत्यन्तै धेरै हुने गर्दछ। आइतबार जन्मेका व्यक्तिहरू लेखन क्षेत्र, वकालतको क्षेत्र, कलाकारिताको क्षेत्रमा लाग्यो भने अत्यन्तै राम्रो गर्नेछन् भनेदेखि अत्यन्तै सहयोग गर्न तत्पर हुने गर्दछन् भने चाँडै रिसाउने बानीले सहयोग गर्ने व्यक्तिहरू भने तपाईबाट टाढिन सक्छन्, मित्रहरू टाढिन सक्छन्। रिसलाई कन्ट्रोल गर्नु राम्रो हुन्छ आइतबार जन्मेका व्यक्तिहरूले। आइतबार पछाडि अर्को बार रहन्छ सोमबार। सोमबार जन्मेका व्यक्तिहरूको स्मरण शक्ति अत्यन्तै तेज हुन्छ भनेर भनिन्छ। मृदुभाषी हुन्छन्, मिठो बोल्नेवाला हुने गर्दछन्, अलिकति मुडी स्वभावका हुने गर्दछन्, निकै संवेदनशील हुने गर्दछन्, चाँडै नर्मस भइहाल्छन्, साना साना कुरामा छिटो रुने अथवा रुन्चे पिन्चे स्वभावका हुने गर्दछन् भनेर भनिन्छ। सोमबार जन्मेका पुरुषहरू भने निकै माया गर्ने स्वभावका हुने गर्दछन्, तर थोरै लोभी चाहिँ हुन्छन् है। अनि प्रायजसो श्रीमतीको गाली पनि सुनिरहनुपर्छ सोमबार जन्मेका पुरुषले भनेर भनिन्छ। आफ्नो सौन्दर्यमा निकै ध्यान दिनेवाला हुने गर्दछन् भनेदेखि सुन्दरताले धेरै जसोलाई आकर्षित गर्नेवाला हुने गर्दछन् सोमबार जन्मेका व्यक्तिहरू। यस्तै गरी सबैलाई सम्मान गर्ने, समान दृष्टिले हेर्ने हुने गर्दछन् भने मुडी स्वभावका हुने गर्दछन्। अनि बिना बित्थामा एवं रीतिले तनाव लिइरहनेवाला हुने गर्दछन् सोमबार जन्मेका व्यक्तिहरू। मंगलबारको कुरो गर्दा मंगलबार जन्मेका व्यक्तिहरू निकै बहादुर र स्मार्ट एक्टिभ हुने गर्दछन् भनेर बताइएको छ। यी व्यक्तिहरू अरू मानिसलाई सहयोग गर्न सधैँ तत्पर रहन्छन्। उनीहरूको स्वभाव परोपकारी किसिमको हुने गर्दछ भनेदेखि मंगलबार जन्मेका व्यक्तिहरू हरेक काम निकै गम्भीरतापूर्वक गर्ने गर्दछन्। मंगलबार जन्मेका व्यक्तिहरू गलत कुरालाई सहन गर्न भने पिटिक्कै सक्दैनन्। अनि यस्तै गरी रिस पनि धेरै उठ्ने गर्दछ मंगलबार जन्मेका व्यक्तिहरूलाई। उनीहरू मंगलबार जन्मेका व्यक्तिहरू विलासिताको जीवन जिउन चाहनेवाला हुने गर्दछन्। धेरै लुगा कपडाहरू किन्ने, गाडीहरू फेरिरहने, घर अथवा विलासिताका वस्तुहरू फेरिरहने हुने गर्दछन्। विलासी सामानहरू किन्न रुचाउने हुने गर्दछन्। अत्यन्तै इमान्दार र साँचो बोल्नेवाला, आफ्नो बलबुतामा नै रमाउने, सफलता प्राप्त गर्ने, वैवाहिक जीवन पनि सुखमय तरिकाले व्यतीत गर्ने गर्दछन्। मंगलबार जन्मेका व्यक्तिहरू राम्रा, एकदम धेरै निकै राम्रा जीवनसाथी पाउने गर्दछन् भने कुनै पनि कुरामा छिट्टै मन भरिने कुरा अथवा व्यक्तिको नकारात्मक पक्ष हो। यसैले तपाईँ मंगलबार जन्मेका व्यक्तिहरू निकै कोमल हुने गर्दछन् भनेर बताइन्छ। मंगलबार पछाडि अर्को रहन्छ बुधबार। बुधबार जन्मेका व्यक्तिहरू शान्त, मृदुभाषी र बिजनेस माइन्डका हुने गर्दछन्। जीवनमा योजनाहरूको कुनै स्थान नभए पनि निकै सुव्यवस्थित तरिकाले काम गर्न चाहनेवाला हुने गर्दछन्। सफा स्वच्छताका विचारका मालिक हुने गर्दछन्। सफा सुग्घर चाहनेवाला, कुरा गर्ने तरिका निकै प्रभावशाली हुने गर्दछ। मान्छेलाई बोलीले नै लटपट्याउन सक्ने अथवा बोलीले मान्छेलाई आफूतिर आकर्षण गर्न सक्ने हुन्छन् भनेदेखि रिस उठ्दैन, तर रिस उठिसकेपछि शान्त हुन भने निकै बेर लाग्छ भनेर भनिन्छ। चान्चुने कुरामा रिस उठ्दैन, जब रिस उठाउँछ त्यति बेला एकदम यिनीहरू चाहिँ आक्रामक भइहाल्छन् अथवा चाहिँ एकदम धेरै रिसाउँछन् भनेर भनिन्छ। यस्तै कसैप्रति सजिलै माफी पनि दिँदैनन्, कसैलाई रिस उठ्यो भने सजिलै माफी पनि दिँदैनन्। कुनै व्यक्ति एकपटक मन परेपछि त्यो व्यक्तिलाई मरे पनि छोड्दैनन् भनेर भनिन्छ।
विशेष गरी बुधबार जन्मेका व्यक्तिहरू। बुधबार पछाडि कुरो गरौँ बिहिबार। बिहिबार जन्मेका व्यक्तिहरू निकै मेधावी, शान्त र निकै समझदार हुने गर्दछन्। यस्तै इज्जत का लागि एकदम धेरै ख्याल गर्नेवाला हुने गर्दछन्। सफा र स्वच्छ विचारधाराका मालिक हुने गर्दछन्। भित्र नेतृत्व गर्ने गुण हुन्छ भनेदेखि जुन क्षेत्रमा काम गर्छन् त्यो क्षेत्रमा उच्च पद हासिल गर्नेवाला हुने गर्दछन्। बिहिबार जन्मेका व्यक्तिहरू निकै मेहनत गर्ने र आफ्ना सामानहरू आफूले भनेकै ठाउँमा होस् भन्ने चाहन्छन्। स्वतन्त्रता मनपर्ने हुन्छ भनेदेखि यस्तै गरी परतन्त्रमा बस्न नचाहने हुने गर्दछन्। अनि यस्तै गरी चाँडै नै मानिसहरूलाई विश्वास गर्नाले गर्दाखेरि कहिलेकाहीँ अप्ठ्यारोपनाहरू पनि भोग्नुपर्ने हुने गर्दछ। बिहिबार जन्मेका व्यक्तिहरू आकर्षक र एकदम सुन्दर देखिने गर्दछन् भने सबैका प्रिय हुने गर्दछन्। धेरै जसो यिनीहरू प्रेम विवाह गर्दछन्। यिनीहरूको वैवाहिक जीवन पनि सुखमय हुने गर्दछ भनेर भनिन्छ बिहिबार जन्मेका व्यक्तिहरूको। बिहिबार पछाडि कुरो गरौँ शुक्रबार। शुक्रबार जन्मेका व्यक्तिको मन, दिमाग र शरीर निकै राम्रो हुने गर्दछ। धेरै जसो रचनात्मक क्षेत्रमा देखिन्छन् भनेदेखि सङ्गीत, फिल्मी क्षेत्र, मिडिया, खेलकुद जस्ता क्षेत्रमा आकर्षित हुने गर्दछन् शुक्रबार जन्मेका व्यक्तिहरू। एकदम मधुर स्वर भएका, मनमोहक बोली भएका, मुसुक्क मुस्कुराउने अनि मुसुक्क मुस्कुराएर मान्छेलाई चाहिँ लट्ठ बनाउने त्यस्तो कला भएका हुने गर्दछन्। भावुक हुने गर्दछन्, जसकारण जहिले पनि दुःख भइरहन्छ। भावुक, एक सानो सानो कुरामा चित्त दुखाइरहने भावुक हुने गर्दछन् र प्राय जसो रोइरहनु पर्दछ भनेर भनिन्छ। पुरुष हुनुहुन्छ यदि तपाईँ भने महिलाहरूलाई र महिला हुनुहुन्छ भने पुरुषहरूका लोकप्रिय हुनुहुन्छ तपाईँ। विशेष गरी शुक्रबार जन्मेका व्यक्तिहरू आफ्नो सम्बन्धमा निकै सजग रहनेवाला, कहिलेकाहीँ सजगता नै सम्बन्धमा भारी पर्ने पनि गर्दछ। निकै धेरै साथीहरू हुने गर्दछन् तर साँचो मित्र भने कम हुने गर्दछ भनेर भनिन्छ शुक्रबार जन्मेका व्यक्तिहरूको। राम्रा गुणहरू एकदम धेरै हुने गर्दछन् भने प्रत्येक कुरामा सफलता निकै ढिलो पाउनुहुनेछ यो बुधबार शुक्रबार जन्मेका व्यक्तिहरूको भनेदेखि यस्तै गरी मेहनती हुनेछन्, सङ्घर्षशील हुनेछन् शुक्रबार जन्मेका व्यक्तिहरू। र अर्को बार रहन्छ शनिबार। शनिबार जन्मेका व्यक्तिहरू निकै गम्भीर र जिम्मेवार हुने गर्दछन् भनेर भनिन्छ। निकै मेधावी, बुद्धिमान र बिजनेस माइन्डका हुने गर्दछन्। अर्को शब्दमा भन्ने हो भने हरेक कुरामा पर्फेक्ट हुने गर्दछन् शनिबार जन्मेका व्यक्तिहरू। हाई क्लास वस्तुहरू मन पराउने, यस्तै गरी लुगादेखि जुत्तासम्म हाई क्लास चिजहरू नै मन पराउने हुने गर्दछन्। सफा मनका हुन्छन् भनेदेखि स्पष्ट वक्ताका रूपमा हुने गर्दछन्। आलोचनामा त्यति धेरै पर्दैनन् भने कुनै पनि सम्बन्धलाई निकै महत्त्वपूर्ण रूपले हेर्ने गर्दछन्। साथीहरू पनि धेरै बनाउनेवाला, जोस जाँगर र हिम्मत भएका, पैसावाला हुने गर्दछन् भने छिट्टै पैसा पनि खर्च गर्छन्। शनिबार जन्मेका व्यक्तिहरूले हातमा पैसा पिटिक्कै बचाउँदैनन्, जिद्दी स्वभावका हुने गर्दछन्। यस्तै गरी आफैले भनेको कुरो हुनुपर्छ भन्ने एउटा चाहिँ विचार राख्नेवाला हुने गर्दछन्। कसैलाई पनि ठेस पुर्याउन भने चाहँदैनन्। वैवाहिक जीवन पनि सुखमय हुने गर्दछ। प्रेम पार्टनरलाई अत्यन्तै धेरै केयर गर्दछन् शनिबार जन्मेका व्यक्तिहरूले भनेर भनिन्छ। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला। मैले सातैवटा बारको बारेमा जानकारी गराइसकेको छु। हजुर कस्तो भिडियो हेर्न चाहनुहुन्छ हजुरले कमेन्ट बक्समा कमेन्ट गर्दै गर्नुहोला। म भने अर्को भिडियो लिएर उपस्थित हुनेछु। श्री हरि, जय श्रीमन्नारायण।